चाहन्छु। मैले यहाँ राख्न खोजेको कुरा के छ भने, जस्तै यहाँ समाजभित्र पनि आफ्नो वर्ग वर्ग छ हैन, कुनै वर्गले आफ्नो सामाजिक हिसाबले पनि गुठी संस्थान गुठी चाहिँ राखेको अवस्था छ है। यसमा कुरा कस्तो हुन्छ भने, जस्तै हिजो नेपालीकरणमा जाँदाखेरि, बित्दाखेरि, लड्दाखेरि, मार्दाखेरि, मर्दाखेरि जुन त्यो भएर त्यो पश्चाताप भएर बुढेसकालमा मुक्तिको लागि भनेर पनि राखेका शिवालय देवालयहरू छ। यो पनि यो गुठी संस्थानको एउटा पार्ट हो। यसलाई पनि चाहिँ एकदम यो should point should be notice हो पहिला है। अनि अर्को कुरा कस्तो भने, अहिले उहाँले जुन जोशीजीले निकाल्नु भएको एउटा कुरा मलाई एकदम चित्त बुझ्यो। त्यो कस्तो भने, उहाँ जुन गुठीलाई राखेको जग्गा रैकर गरेर लग्यो है त, रैकर गरेर लग्यो। अब त्यो रहेको अक्षय कोष चाहिँ गुठी संस्थानभित्रै राख्ने त होइन, त्यो त्यसबाट हामीले कुनै केही प्रतिशत ब्याज पनि नपाउने, केही नपाउने भनेपछि त्यो गुठीको सम्पत्ति त त्यो सम्बन्धित गुठीलाई दिन पर्यो जस्तो लाग्यो है त। त्यो जुन अक्षय कोष छ, यो पोइन्ट पनि नोटिस गर्नु पर्यो। अनि अर्को कुरा कस्तो छ भने, जुन अहिले जुन रैतान गरेर लगेका जग्गा छन्, ती जग्गाको सिम, डोल अनि पछि पाखा, भिर पाखा गरेर तीन वर्गमा उहाँले चाहिँ अहिले चार वर्गमा छ। अब त्यो अहिले कसरी उठाएको छ थाहा छैन। आजभन्दा मैले 6-7 वर्ष अगाडि जाँदाखेरि तपाईँको सिमको 55 रुपियाँ रोपनीको हेर्नुहोस् त्यहाँ हाम्रो राजस्व उठाउने गुठीले। ल यो खै जोशी सरहरूलाई सबै थाहा छ, यो विषयमा त हामीले धेरै सल्लाह गरे। अब वैकुण्ठ सर छ, एकैछिन, may I have your attention please है। यो कुरा कस्तो भने, हामी त्यो बेला बेलामा धेरै कुरा गरेको अवस्था पनि हो। यो गुठी संस्थानको ऐन संशोधन हुनुपर्छ भनेर व्यापक रूपमा म गुठी संस्थानमा गएर केन्द्रीय संस्था उहाँ कार्यालयमा गएर उहाँ हाम्रो अध्यक्षज्यू त्यहाँ गएर सबैसँग झगडा गरेको व्यक्ति म पनि हुँ है। अनि अस्ति जुन एक किसिमको तपाईँहरूले एउटा गुठीहरूसँग चाहिँ सरसल्लाह नगरिकन जुन ल्याउँदाखेरि जुन राष्ट्रिय पहिचान संरक्षण संयुक्त सङ्घर्ष समितिको गुठी विभागको प्रमुख अहिले मैले लिएर बसेको छु धार्मिक तथा है 2004 त्यो 4 बुँदेको त्यो जुन त्यो किसिमको मास जुन आएर जुन अनुमोदन गरेको छ, हामी पनि उहाँहरूसँग जवाबदारिता दिनुपर्छ। त्यसकारण हामीले यी यावत कुराहरूलाई हामी पनि यहाँ एउटा मस्यौदा तयार गरेर बसेका छौँ है। त्यो हामी तपाईँहरूसँग बसेर हामी गर्छौँ। त्यसकारण अब एउटा कुरा के भने, जुन अब त्यो रोकथाम गरेर लैसकेको जग्गा होइन, त्यो जग्गाबाट चाहिँ वार्षिक उसले चाहिँ सरी राजस्व भनेको 55 र 60 पैसा रुपियाँ मात्र तिर्ने होइन। न यो चाहिँ कस्तो भने, न यो चाहिँ बाछाको मुखमा न गाईको थुनमा भए जस्तै भयो क्या। त्यस कारण यो पनि एकदमै यो पोइन्ट पनि एकदमै नोटिस गर्नु पर्यो। अनि अर्को कुरा कस्तो भने, राज्यलाई यत्रो तपाईँको चाहिँ धर्म संस्कृतिदेखि लिएर राज्यलाई सम्पत्ति दिएर यत्रो चाहिँ अर्बौं अर्बौंको सम्पत्ति दिएर बसेको गुठियारहरूको तिनीहरूको के पाउने? तिनीहरूलाई पनि त केही चाहियो नि त। एउटा मन्त्रीजीले सुविधा पाउनुहुन्छ, तपाईँले चाहिँ सबै सबै सुविधा पाउनुहुन्छ, हामीले चाहिँ केही सुविधा नपाउने? जसले हजारौं वर्षदेखि साँच्चै धर्मको रक्षा गरेर बसेका मान्छेहरू छन्, तिनीहरूले सुविधा पाउने कि नपाउने होइन? यो कुरा पनि हुनु पर्यो भने गुठियारको हाम्रो माग यो पनि रहेको छ। यो विषय हामी पछि बुँदागत रूपमा राखौँला। यहाँ आज अहिले जस्ट यो चाहिँ इनिसिएसन मात्र दिएको अवस्था हो। यो अवस्थामा चाहिँ म सचिवज्यूसँग बसेर धेरै कुरा गर्न चाहन्छु यो विषयमा। Thank you.